विगत 5 वर्षको तथ्याङ्क हेर्दा विगतका सरकारले बजेट मार्फत लिएको आर्थिक वृद्धि दर कुनै पनि वर्ष पूरा हुन सकेको छैन। अघिल्लो आर्थिक वर्षमा अहिलेकै अर्थमन्त्री डाक्टर रामशरण महतले प्रस्तुत गरेको बजेटको लक्ष्य पनि पूरा हुन सकेन। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको सरकारले 3%मा नै चित्त बुझाउनु पर्यो। चालु आर्थिक वर्षमा पनि विकासका लागि विनियोजन गरिएको आधा बजेट खर्च हुन सकेन। तर यसपालि भने त्यस्ता समस्या नदोहोर्याउने भन्दै सरकारले बजेट मार्फत नै बजेट कार्यान्वयन वर्षका रूपमा लिने घोषणा गरेको छ। त्यसबाहेक बजेट खर्च नहुने प्रवृत्ति रोक्न दण्ड र सजायको व्यवस्था गर्ने घोषणाले बजेट समयमै खर्च हुनेमा अर्थविद डाक्टर तिलक रावल विश्वस्त देखिएका छन्।
अब यो बजेट राम्रोसँग कार्यान्वयन भयो भने 6%को आर्थिक वृद्धि दर चाहिँ हासिल गर्न ठुलो चाहिँ हामीलाई हिमाल चढे जस्तो चाहिँ गाह्रो पर्दैन जस्तो मलाई लाग्छ। कार्यान्वयन वर्षको रूपमा पनि लिने, कार्यान्वयन गर्ने र यत्रो पुँजीगत खर्च छुट्याइसकेपछि जोसुकै अर्थमन्त्री जोसुकै सरकार प्रमुख भए पनि 6%को आर्थिक वृद्धि दर चाहिँ राख्नै पर्थ्यो। अब कार्यान्वयनमा चाहिँ हामीले हेर्नुपर्छ, विगतको भन्दा पुँजीगत खर्च बढाउनुपर्छ। बढाएर चाहिँ यसलाई अगाडि बढायो भने 6%को आर्थिक वृद्धि हासिल गर्न गाह्रो छैन। किनभने अहिले तपाईँको 3%मा आएर आर्थिक वृद्धि दर रह्यो भूकम्पपछि, होइन, कमजोर धरातल छ नि त, कमजोर बेसबाट अलिकति उफ्रिँदाखेरि पनि ठुलो उफ्रिएको जस्तो देखिन्छ। त्यसैले मैले 6% आर्थिक वृद्धि दर राख्यो भनेर महत्त्वाकांक्षी आदि इत्यादि भन्न चाहिँ सुहाउँदैन।
अर्कोतर्फ भूकम्पपछिको पुनर्निर्माणका लागि सरकारले प्राधिकरण नै गठन गरिसकेको र विदेशीले दिने रकमको पनि मात्रा बढेकाले खर्च गर्न सक्ने क्षमता बढाउन सके 6%को आर्थिक वृद्धि दर हासिल गर्न सकिने विज्ञहरूको मत छ।
सुरुदेखि नै एकदम प्रतिबद्ध भएर लाग्यो भने जुन आजको यो आर्थिक वर्षसम्म जुन देख्यौँ हामीले, होइन, विकास खर्च पुँजीगत खर्चमा चाहिँ साह्रै कमी हुने छ, त्यो स्थितिमा परिवर्तन, उल्लेख्य परिवर्तन आउला जस्तो लाग्छ। त्यसैले कार्यान्वयनमा चाहिँ सुरुदेखि नै लागिहाल्नुपर्छ के, त्यो पछि आएर यो गरौँला ऊ गरौँला भन्ने होइन। कार्यान्वयन पक्षलाई चाहिँ त बजेटमा उल्लेख गरे अनुसार व्यवहारमै यो खर्च गरेर अगाडि बढ्न सक्नु पर्यो। स्थिति होइन, भूकम्पले हामीलाई एउटा विषम परिस्थितिमा पारे तापनि यसलाई अवसरको रूपमा लिएर हामी अगाडि बढ्यौँ भने अहिले वातावरण ठिक छ। हेर्नुहोस्, भूकम्पपछि वातावरण ठिक छ, वित्त र मौद्रिक नीति चाहिँ सँगसँगै अगाडि बढाउन सकिने स्थिति छ। त्यसमाथि चाहिँ जुन चाहिँ भूकम्प सम्बन्धी प्राधिकरण छ र यसको लागि जुन ठुलो सहयोग आउनेवाला छ नि, 4.4 अर्ब डलर, होइन, प्रतिबद्धता जाहेर भएको छ। यो सम्बन्धी, यो प्राधिकरण सम्बन्धी काम कारवाही अगाडि राम्रोसँग सरकारले बढायो भने यो पैसा आउँछ र यसले पनि हामीलाई ठुलो टेवा दिलाउँछ। क्यापेसिटी तपाईँहरूले चाहिँ शङ्का गर्ने ठाउँ प्रशस्त छ, क्यापेसिटी कन्स्ट्रेन्ट छ हामी कहाँ, कि आएको पैसा तिमीहरू खर्च गर्न सक्दैनौ किन दिने भन्ने छ, होइन। हो, त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ, अगाडि बढाउनुपर्छ, खर्च गर्नुपर्छ। प्राधिकरणका काम पनि उल्लेख्य रूपमा अगाडि बढ्यो भने पैसा पनि आउँदैछ, अर्थतन्त्रले पनि काँचुली फेर्छ जस्तो मलाई चाहिँ लाग्छ।
नेपालको आर्थिक वृद्धि दर कृषिको उत्पादन, रेमिटान्स र वैदेशिक सहयोगका आधारमा अनुमान गरिन्छ। तर सरकारले बजेटमा लिएको लक्ष्यअनुसार स्रोत व्यवस्थापन हुन सकेन भने पनि आर्थिक वृद्धि दर हासिल हुन सक्दैन। अर्कोतर्फ विकास बजेट फ्रिज हुने र खर्च गर्ने क्षमता कम हुने चालु आर्थिक वर्षमा पनि समस्या दोहोरियो। यही अवस्था आगामी आर्थिक वर्षमा पनि कायम रहेमा आर्थिक वृद्धि दर लक्ष्यअनुसार हासिल हुन नसक्ने देखिन्छ। अर्कोतर्फ सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको देश र 2022 सम्ममा नेपाललाई विकासशील मुलुकमा लैजाने घोषणा गरेको सरकारले हरेक वर्ष कम्तीमा पनि 8%को आर्थिक वृद्धि दर हासिल गर्नै पर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।